Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लुक्स हान्नुको लागि लेटाङ 3 सिरान सिरान मिलन चोकबाट पनि सम्झिनु भएको छ नि। अब हाँडी घोप्टे लुक्स हान्नु जानुभन्दा अगाडि चाहिँ फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर एमएबाट पनि सिधै ढुङ्ग्रिनु भएको छ हाम्रो हेम सुब्बा ब्रदर है, वासिङटनबाट ढुङ्ग्रिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। I love you Hem brother, हजुरलाई।
धन्यवाद दाइलाई, धन्यवाद।
जस हजुर यहाँसम्म आइदिनु भयो मेरो टिकटकको माध्यम, युट्युबको माध्यमबाट होइन, हजुरलाई कस्तो लागिरहेछ त हाम्रो लाटागाडा फ्रेस हाउस?
मलाई एकदम राम्रो लागेको छ। नेपालमा तपाईँले यस्तो साह्रो राम्रो अब युट्युबद्वारा पनि विदेशमा रहने आफन्तहरूलाई अथवा नेप्लिस इन्टरटेनमेन्ट दिइरहनु भएको छ।
साथीभाइहरूलाई
म चाहिँ वासिङटनबाट, वासिङटनमा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले तपाईँले दिनुभएको युट्युबबाट इन्टरटेनमेन्ट,
हजुर, युट्युब, फेसबुक, टिकटक होइन,
टिकटकबाट पनि फेसबुकबाट पनि इन्टरटेनमेन्ट राम्रो गर्नुहुन्छ र त्यही भएर मलाई पनि यसो नेपाल आउँदाखेरि किन नआउने दाइकोमा लाटागाडा फ्रेस हाउसमा भनेर।
हजुर।
सासूले बनाएको मासुको अचार यता ल्याउनु आएको छु अमेरिकादेखि।
अमेरिकाबाट है। ल, उहाँलाई एकदम धेरै धेरै धन्यवाद। अमेरिकाबाट पनि मेरो भ्लगहरू हेरिदिनु हुँदो रहेछ, टिकटक फेसबुकमा पनि फलो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि एकदम बिग रेस्पेक्ट छ है। उहाँ पनि यसरी अब मेरो भिडियो हेरेर नै मन पराएर रुचाएर धेरै नेपाली साथीभाइहरू चाहिँ के पनि भन्नुहुन्छ भने कामबाट आएर थकान भएको बेलामा चाहिँ ठ्याक्क थोरै भिडियो तपाईँको हेर्दाखेरि पनि हामीलाई कति आनन्द खुसी मिल्छ, हामी आफ्नै ठाउँमा छौँ, आफ्नै गाउँमा छौँ जस्तो पनि फिल हुन्छ भने अलिकति नरमाइलो भनेको चाहिँ के हो भन्दाखेरि अब हाँडी घोप्टे तपाईँले त छ्याप छ्याप काटेको देखाउनुहुन्छ होइन, अब त्यो खाउँ खाउँ लाग्छ तर चाहेर पनि हामीले खानु सक्दैनौँ पनि भन्नुहुन्छ। I'm so sorry त्यसको लागि चाहिँ है। अब सबै देशहरूमा पुऱ्याउनु पनि सकिँदैन। र हाम्रो हेम ब्रदर चाहिँ अब सासूको छोरीले बनाएको मासुको अचार लिनु आउनुभएकोमा उहाँलाई एकदम बिग रेस्पेक्ट माया छ है। हजुरहरूले पनि यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदम आश पनि गरेको छु होइन। अब मेरो भ्लगहरू कहिलेकाहीँ राम्रो पनि आउँछ, कहिलेकाहीँ नराम्रो पनि आउँछ होइन। र जति पनि मेरो भ्लगमा कमेन्ट गरिदिने सम्पूर्ण मित्रहरूलाई एकदम बिग रेस्पेक्ट, लाइक गरिदिने, अन्त कतिहरूले चाहिँ अब ब्याड कमेन्ट पनि गरिदिनुहुन्छ, उहाँहरूले पनि हेर्नु चाहिँ हेरिदिनु होला होइन, माया चाहिँ देखाइदिनु होला। किनभने भ्लग डेली बनाउनु पर्छ, मलाई पनि कठिन चाहिँ कठिन, गाह्रो अप्ठ्यारो पनि हुन्छ र पनि साथ सपोर्ट चाहिँ दिनु होला भन्दै चाहिँ अब फेरि पनि म चाहिँ हाँडी घोप्टे लुक्स हान्नुको लागि चमाचम ब्युटिफुल लभली नै छ, लुक्स हान्नु आउनु भन्नुभएको छ। अब हेरौँ, त्यहाँको चाहिँ पहिलेको चाहिँ बोक्सी जस्तो दुईवटा थियो होइन, बा त्यही हो कि भनेको, ए अहिले त्यो होइन अर्कै छ, चमाचम छ, आउनु न भन्ने खालको कुरा गर्नुपर्छ। अब हेरौँ साथीहरू, त्यता गएपछि मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ है। ल फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल लुक्स हान्नुको लागि चाहिँ हाम्रो काका काकीको हाउसमा मिलन चोक सिरानमा चाहिँ बाटोदेखि पश्चिमपट्टि ढुङ्ग्रिसकेको छु भने अब काकीहरूको हाउसतिर जानु पऱ्यो है। यहाँबाट चाहिँ अलिकति हाँडी घोप्टे झिक्नु चाहिँ अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ होइन, र पनि अब लानुपर्ने हुन्छ हाम्रो काका काकीकोबाट। अब के चाहिँ गर्दै हुनुहुन्छ त हाम्रो काका काकीहरू, यसो लुक्स हान्नु पऱ्यो। ल नानीहरू बहिनीहरू पो पुरै खाजा पो घिच्दैछ त यिनीहरू त। खै मदर्स फादर्स लु गर गर बाबु, कतापट्टि छ हाँडी घोप्टे? पछाडि?
सिधा त बयरकै बोटको अगाडिपट्टिको।
अगाडिपट्टिकै। ल बाबा ल, लुक्स हान्दै गर्छु। लु फादर्सलाई फोन गर, मदर्सलाई पनि चमाचम तरिकाले। अब निकै टाढो चाहिँ टाढो पर्छ। यी हाँडी घोप्टेहरूले घिच्ने चार हो यो चाहिँ, बबाल चमाचम ढुङ्ग्राउँछ। यो केराको दाम्चा पनि अठ्या केराको भने चाहिँ मजाले पनि खाँदो रहेछ। अब अरू चाहिँ अलिक तितो हुन्छ कि कस्तो हुन्छ र घिच्दैन भन्ने खालको कुरा पनि गरेको थियो होइन। जे होस् राम्रो हुन्छ चारो। कुन चाहिँ पो हाँडी घोप्टे बयरको बोटको सिधा भनिसकेपछि चाहिँ यतापट्टि चाहिँ बेबी चाइल्डहरू रहेछ। ए यो।
अस्ति लगेको चाहिँ मैले यहाँबाट हो 41,000 कि 42,000मा। फेरि यसले हगिसकेछ। बेबी चाइल्डहरू पनि कति मजा मजाको। यहाँ त अर्को माउ पो थियो जस्तो लागेको थियो, फेरि अहिले अर्कै माउ छ। बेबी चाइल्ड पनि कति मजा मजाको निकालेको रहेछ। यसपालिको पनि छाला भुत्ला पातलोवाला है, रातो छाला भएको हाँडी घोप्टे चाहिँ छिट्टो बढ्छ पनि। कालो छाला भएको चाहिँ अलिक हतपति बढ्दैन, तर घिच्नु चाहिँ फेरि एक नम्बर सुप्पतै हुन्छ। अब यतापट्टिको चाहिँ हाँडी घोप्टे हेर्नुपर्ने होला, कुन चाहिँ भन्दै थियो नानीले त। यहाँ त सबै खाली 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 खाली। ए यहाँ रहेछ वान पिपल चाहिँ रहेछ नि त हाँडी घोप्टे त, एउटा चाहिँ रहेछ हाँडी घोप्टे। उटुटुटुटुट आयो। अब यिनीहरूलाई चाहिँ यहाँ हरियो परियो उठ्यो उठ्नु चाहिँ। यहाँ पनि प्योर वनस्पति घिचाकै हुन्छ आइटमहरू चाहिँ, दामी चाहिँ दामी हुन्छ, तर सानो सानो रहेछ। अब काका र काकी हुनुहुन्न, फोन गर्दैछ नानीले, फोन गर्दैपछि अहिले उठाएपछि ट्याक्क मुद्दा मिलाएर लाने हो। यो चाहिँ अलिक सानै रहेछ। हेर त छिमले छिमले सुँगुरहरू पाल्नु भएको छ। मेहनती चाहिँ साह्रै मेहनती हो हाम्रो काकाहरू पनि। साथीहरू अब हाम्रो काका काकीहरू पनि हल्का रमाइलो मेजबानको लागि ससुराली घरतिर मुन्टिनु भएको रहेछ होइन। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी भिड्ने खालको रहेछ एउटा चाहिँ। त्यो हेरियो। अब भरे फोनमै मुद्दा मिलाउने। अब अहिले चाहिँ खेरुवा 5तिर पनि हामी त्यहाँ मालदिदीकोतिर पनि ढुङ्ग्रिनुपर्छ। अब त्यतातिर जाउँ है साथीहरू। ल फाइनली साथीहरू, अब हिजो मात्रै मुद्दा मिलाएको सिर्फ 18,000मा टु पिपल विश्व सुन्दरी जस्तै गान्द्राङ गुन्द्रुङ चोकमा म ढुङ्ग्रिसकेको छु है। अब यहाँ हाम्रो बहिनीहरू पनि यतापट्टि छ है। अब बहिनीहरूको छिमेकीको सुँगुर चाहिँ हो। हाम्रो यता नानालाई लिएर आएको छु खेरुवा 5बाटै। उहाँ चाहिँ अब मैले लगाइदिएको सुँगुरहरू प्रायः किनी पनि राख्नुहुन्छ होइन, र उहाँकोबाट म झिकेर पनि ल्याउँछु। त्यो भएर पनि नानालाई नि स्पेसली किनिदिएको हो। टु पिपल हाँडी घोप्टे नि विश्व सुन्दरी जस्तै नि छ नाना, हेर्नु हिँड्नु भनेर ठ्याक्क लिएको। अस्ति निकालेदेखि लाउनै भएको छैन हाँडी घोप्टेहरू पनि। अब जाडोले गर्दाखेरि अलिकति हुँदैन भन्ने भएर चाहिँ नलगाएको हो। लु नाना,
हाँडी घोप्टे, यो गाउँको नाम हाँडी घोप्टे अरे।
हाँडी घोप्टे दादा
हाँडी घोप्टे यही हो। लु यो दुइटा हो नाना, हेर्नु त,
यो चाहिँ के हो?
यो पनि भुनी नि हो। यो पनि 4,000मा बेच्ने अरे।
हो नि, यो त
यो पनि लाने, यो अब बुद्धुने चारै नपुगेको होला।
के भएको यो?
यो पनि 4मा दिन्छु लानु भाइ भन्दै हुनुहुन्थ्यो।
मलाई नि अस्ति भन्दै थियो।
यो पनि लाने नाना।
सानो पो थियो त, यहाँ लिएर कति बडो।
कुचुम्रे थियो, 2 हप्ता नि भयो, 2 हप्ता
सधैँको थियो भुत्लै भुत्ला भएको।
यो दुइटा हो, यो प्लस त्यो
कुकुरको नाम हाँडी ठाउँको कि
18,000 9,000 कोटा पऱ्यो।
अनि आमामा पुच्छर
अनि सनी होइन, 500 रुपियाँ चाहिँ दिनुपर्छ तपाईँले गाडी भाडा मलाई होइन, सेवा सुविधा सम्झेर। मुस्कान नदिनु, 500 त लिनै पऱ्यो हो कि होइन भन्नु न हौ। छिमेकीहरू पनि बोल्नु पऱ्यो क्या अलिकति।
हो त।
होइन, भरे लगाइदिएर अनेक थरी भनौँ ल भनेर होला।
हो यसरी।
कम्ताको हुनुहुन्छ तपाईँ।
म अनेक थरी त के नै बोल्छु र, अब नराम्रो त बोल्दिनँ नि।
अस्ति दाजुहरूको लगाइदिनु भएको हो किन नि भन्नु त।
म त त्यो झारपात खोज्न पनि म नसक्ने, अनि यो झारपात खान खोजेको भएको रहेछ पर।
होइन नि नाना, यहाँ हेर्नु न कट घिचाएको हेर्नु न हौ, कट यहाँ देख्नु भने कटहरू सब कट होइन यो।
खान्छन् नि यिनीहरू, जे खान्छन्।
कटहरू खान्छ कता, जे पनि खान्छ है यो सुँगुर।
त्यो भएर चाहिँ मैले हेरिदिएको।
रक्सी पारिराख्नुहुन्छ भाउजू, कता कट खाँदैनन् कट।
अब यो नबेच्ने अरे, यो बेच्ने थियो भने यो पनि किन्थेँ म।
यिनीहरू चाहिँ ल
तपाईँले यो खालको पनि रहर गर्नुभएको छ नि त पाल्नु होइन, यो खालको पनि लाउँदा हुन्थ्यो।
है उतापट्टि।
अनि अर्को आइटम भनेको यहाँनिरको आइटम यो किन्नु खोजेको, हिजो मुद्दा मिलाउनु खोजेको गाउँमै यसको मासुहरू लगाइसकेको रहेछ त्यो।
ए यही हो अघि भनेको। आमामा थोत्रो त के हो? त्यही खालको रहेछ नि उ त्यो भुइँको।
अनि यो अनि मासु लगाइसकेको रहेछ, यो बेचेन।
मामको यो त कुन सुँगुर लान आँट्नु भएको तपाईँ?
यो दिदीलाई किनिदिन आँटेको क्या।
ए यो
किनिदिन आँटेको त किनिसकेको, अब मैबाट लाउनुहुन्छ क्या सुँगुरहरू, सुँगुरहरू हुँदा मलाई दिनुहुन्छ नि त, माया गर्नु पऱ्यो नि त कान्छी, हो कि होइन? अनि त्यो भएर चाहिँ अब सेवा सुविधा बापत सिर्फ 500 त ढुङ्ग्राउनै पर्छ, हेलिकप्टरमा लानु पऱ्यो, ल्याउनु पऱ्यो।
मैले अब भाइलाई गरिरहेको सस्तोमा दिएको
सस्तो त नै ठिकै हो नाना, यतिको सुँगुर अहिलेको स्थितिमा ठिकै हो सुँगुरको दाम।
ठिकै त के हुन्छ त है, राम थोरै खाए यिनीहरूले।
ए नाना थुतुना छ, घिच्छ त, नघिचिकन यत्रो हुन्छ त भन्नु न, घिच्छ त, नघिचिकन हुँदैन।
लाने।
यो मैले भन्दाको त लाने कि नाने, यो पनि 4000मा खुङ्गीसहित उठाउनु नि त।
त्यो यो सानो यो लगेर के बिहा भेटेको यो नपर्छ अझै यिनीहरू त कति
यो
तर सुँगुर यस्तो हेर्दाखेरि कुनै त पढालो हुन्छ नि।
होचो छ।
होइन, तर नानाको हातमा भइसकेपछि नि यो नानालाई नि मैले जस्तो सुकै बनझाक्री जस्तो सुँगुर दियो भने 2 महिनामा बेच्ने बनाउनुहुन्छ, चिल्लो चिल्लो।
जाँडले पनि
यो नाना थुतुना हेर्नु सुँगुरको ठिक लाग्यो लागेन भन्नु,
परेको लाग्छ।
यो त म
जनता जान्नु चाहन्छ। मन पऱ्यो पऱ्यो भन्नु, मन परेन परेन भन्नु, म लगेर लाउँछु।
तपाईँ नै झिकेर ल्याउने, भोलि पर्सि आफै त हो नि ल्याउने।
ल्याउने त मैले नि ल्याउने हो तपाईँकोबाट पनि। लु 500 चाहिँ अब घिच्नु पऱ्यो नाना होइन, 500 चाहिँ थपिदिनु सिर्फ। गाडी भाडा, हेलिकप्टर भाडा त्यो पनि त्यो भाइहरूलाई पनि दिनुपर्छ नि, 1-2 सय त दिनै पऱ्यो, आफूले पनि घिच्नु पऱ्यो, हो कि होइन त? चमाचम। ल साथीहरू, अब यहाँ हाम्रो नानाले पनि अब यसरी पाठा पनि लगाइदिए, दुईवटा पाठा। अब सेवा सुविधा पनि दिनुपर्छ। लाटागाडा फ्रेस हाउसले माया गर्ने मान्छेलाई माया पनि गर्छ, गर्नु पनि पर्छ होइन। अब यति भन्दै चाहिँ हामी सरर फेरि ब्याक टु ब्याक नानालाई जहाँबाट लिएको त्यहीँ पनि पुऱ्याइदिनु पर्ने हुन्छ। अब फेरि स्कुटीमै फेरि हाउसमा पुऱ्याइदिनुपर्छ नानालाई। हाम्रो बबी बब हाँगा हुङ्गी भाइ के छ मेरो भाइ यार, I love you मेरो भाइ यार।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै ल्याए
अस्ति माल त सस्तामा उठाउनु भएछ नि तिमी त।
ल फेरि उम्केको माछा सबैलाई ठुलो
त्यही पनि बिचरा बहिनीहरूलाई चाहिँ अलिक त दिनु पर्थ्यो नि त हौ।
दिए त 50,000 मैले नराम्रो दाम दिएको त राम्रै लभली दामै दिएको त, बनझाक्री जस्तो त्यो एउटा सुँगुर त हौ।
मैले एउटा 30 किलो 90 किलो हेरेको।
त्यही लगभग 90 केजी 120 केजी जस्तो भयो टोटल।
ए हो, ल दाइलाई बधाई छ त्यसो भने।
20 केजी आयो आफूलाई, 20 केजीमा चाहिँ एक मुष्ट जोग्दाखेरि भएर के गर्नु?
अनि त्यही पनि फोन गर्दा त आउनुपर्छ नि दाइलाई कति
बाबा बिर्सेँ नि त मेरो भाइरल भएको भिडियो भन्छ बाबा, प्रायः मेरो भिडियो गइरहेको हुन्छ होइन। सुँगुर किनेको घरमा भन्छ, सुँगुर किनेकै हुन्छ जहिले। ल भाइ ल ल,
ल त।
लाँदैन अरे त भेना, म लाँदिनँ नि त। लु ल बिस्तारै बिस्तारै झिक्ने, बिस्तारै खुट्टा बिगार्छ नि फेरि।
यत्रो यत्रो ठुलो चाहिँ दिँदा चाहिँ लाने।
ए अन्त भेना चाहिँ पक्रिदिनु नि एकपट्टि तपाईँ। एकछिन यो झिक्नुपर्छ नि त पहिले, भेना यो पनि झिक्नु पऱ्यो नि त पहिले। बिस्तारै बिस्तारै झार खुट्टा बिगार्छ। ल आऊ त,
हजुर, को भाइलाई हो?
लु हो यो भेना त्यतिको मात्रै पक्रिराख्नु न अहिले तपाईँले, त्यतिको मात्रै जाऊ। लु दुईजना भाइले त्यो पुऱ्याएर हो, यिनीहरू यो पहिले पुऱ्याएर आउँछ। लु नागेर जानु, लु नागेर बिस्तारो, त्यो खुट्टा छिराउँछ फेरि ऊ हेलिकप्टरभित्र। ल नछिराइकन च्वाट्ट हो, त्यति भयो भने हुन्छ। नाना एकपट्टि पक्रिदिनु ल।
खै
भेना अघि पिलित त भइसक्नु भएको रहेछ,
फिलितै, फिलितै।
कहाँ सक्छु त म उचाल्नु?
बिच्केर बिच्केर उहाँ मेरो चाहिँ सुँगुर लग्दिनँ भनेर उहाँ भेना रिसिएको रिसिएको छ।
मेरो चाहिँ सुँगुर नलाने, यत्रो सुँगुर बोक्नु।
भेना मैले अघि नाना हो कि होइन भन्नु न, दिदीलाई मैले भनेको त लानु भोलि। हेगेरे ल बिस्तारो ढोका लाऊ, खुट्टा बिगार्छ होला फेरि, ख्वात्त उतापट्टि छिरायो भने त।
बोरासँगै छ, बोरासँगै छ।
हँ होइन, यसले यहाँ देब्रे खुट्टा चाहिँ हेर्नु नि माथि चढेर ल, अहिले फेरि खुट्टा बिगारेर भने तनाव हुन्छ फेरि, पाल्ने कुरो काट्ने होइन होइन। ल 17 सिटी हेलिकप्टरमा अब यिनीहरू चाहिँ यसरी बोरामा लोड गर्नुपर्छ। अब यो चाहिँ खेउरा पुऱ्याएर नानाकोबाट फेरि अर्को चमाचम बाबा छोड्दा यतापट्टि दुलो छ क्या। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्चो पनि भिजिट गराएर एउटा एउटा भान्जा पहिले ढोका थुन्नु।
भिजिट गराएर पनि हाँडी घोप्री ट्याक्क अब हाम्रो नानाकोमा ल्याइदिइसकेको छौँ है। अब यो टु पिपल लेडिजलाई यहाँ झार्ने हो, विश्व सुन्दरीहरूलाई। यो चाहिँ बाल्कुनीमा बसेको थियो, अब आजदेखि चाहिँ यिनीहरू रिबालकुनीमा चिम्मा हान्छ होइन। बबाल चमाचम नै छ भने अर्को अब अस्ति लगेको सिर्फ 15,000को जोडी फेरि। ए पुच्छरमा पक्ड है, पुच्छरमा एकजना चाहिँ पुच्छरमा पक्ड न, पुच्छरमा हो हो। ल बिस्तारै बिस्तारै है, अदुवाहरू बिगार्ला फेरि बबहरूले, अदुवा बिगार्नु भएन, पाल्ने कुरो हो। सट्ट बिस्तारै लगाइदिउँ ओल्लो खरमा, ओल्लोमा दुईवटालाई एकछिन एकछिन भान्जा एकछिन। अब कानमा पक्रेर गर्दा हुन्छ, कानमा पक्रेर सट्ट लगाइदिउँ भने त ढोका खोल्, त्यति त्यो खोल्नु त भान्जा हो त।
बोरा खोल्छु
बोरा खोल्नु, बोरा खोलेर कानमा पक्रिनु, कानमा कानमा हो। बिस्तारै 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 है, बिस्तारै बिस्तारै प्यार से है।
उता बाहिरबाट ल्याउँछ, बाहिरबाट अहिले
लु अहिले छोड्नु, लु
यहीँ बस्नुहुन्छ क्या दाइ?
लु म यहीँ बस्छु, लु जानु जानु लु। ल अब हाँडी घोप्टेनीहरू विश्व सुन्दरीहरू तिमीहरू चाहिँ अघि बाल्कुनीमा थिइस्, अब रिबालकुनीमा आएर बस्ने भयो हो कि होइन दाइ?
हो
चमाचम छ नि होइन?
चमाचम छ।
ल है दाजु ल, यहाँ अब यो दुइटा चाहिँ यहाँ छोडेर ठ्याक्कै यो विश्व सुन्दरीलाई फेरि लानुपर्ने होइन।
त्यसलाई लानु पर्ने।
यो दुइटा लगाइदिएर अहिले ल्याएर अब यो चाहिँ लानुपर्ने क्या, यो हिरोनीलाई चाहिँ।
हजुर, यसले के निकालेर
यसलाई अब यसलाई ढुङ्ग्राउनु लाने चमाचम भोलि,
ए भोलि जाने रहेछ त्यो।
अहिले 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 लगिहाल्ने बेला घिसार्दै यसलाई पनि। अब यो पनि फेरि सिर्फ 2 महिनामा चमाचम बनाइहाल्नुहुन्छ नानाले, एकदम बवाल बनाउनुहुन्छ।
अस्ति कति 2 महिना अघि कति महँगो हो दाइ?
2 महिना पनि भएन नि अस्तिको त।
भएन नि,
ल ल यहाँ नानालाई फाप्छ नि त भाइ, मजाले फाप्छ क्या सुँगुरहरूले नि। अब यो लामो लामै छ होइन, छिराम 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 भित्रै छिराउँ त, अब बोरासँग छिराउँ न अनि खोलिदिनु न। लु त, लु खोलिदिनु त, त्यो खोलिदिनु न। नुवा धुवा हात पहिले पहिले लु अब उतापट्टि गयो, उतापट्टि गयो। ल अब अर्को बाँधा बाँधा बोरामा यसले डोरीले बाँधेर छिटो ढिलो हुन्छ, टाइम छैन हामीसँग। चमाचम तरिकाले अब हामी ढुङ्ग्रिनुपर्छ, लाटागाटा फ्रेस आओस्, मासु बेच्नुपर्ने, ब्याज कि ब्याज केटा आउनु। लु आऊ छिटो लु लु बाँधेर त्यो नकचर्नीलाई जगट्टा मात्रै झिकेर ल्याइहाल्यो यहाँनिर सर्लक्कसँगले। 17 सिटी। हजुर खोइ हाम्रो ठेकदार साहब चाहिँ कति जानुभयो यहाँ त? ठेकदार साहब, ठेकदार साहबलाई फेरि 6 बजेदेखि देखिँदैन है, मेरै मामा हो। के भन्नुभएको बढी? ए अघि बालेको नि केलाई कुलाई गरेर सफा बनाउँछ। तपाईँहरूको घर हो यो? बस्नु चाहिँ भएको रहेछ नि बढी।
बस्नुपर्ने
अब चाहिँ बनाउनु आँट्नु भएको फेरि यो बलुवा सलुवा झार्नु भएको रहेछ नि।
भर्खर आजै झारेको
ए कसले बनाउँछ? यही माथिल्लो ठेकदारले? माने ठेकदार मामा ठिक छ, उसले राम्रै बनाउँछ, सस्तो मस्तो पनि बनाइन्छ, राम्रो बनाउँछ।
रहेछ।
अब माथिल्लो तला पनि थप्ने बढी,
नथप्नु होला अब तल र माथि अब
यही एक तला माथि यसो किचन सिचन त बनाउने राख्ने होला नि त बढी नि।
छ होला।
बनाउनु पर्छ नि, किचन राख्ने ठाउँ नभए त हुँदैन नि त। विश्व सुन्दरीलाई अब लु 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 उठाउँ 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 सर्ल्याक्क जय बजरङबली। ल चमाचम लोट पनि भयो। भान्जा बस्नु नि ती, किन उत्रिहाल्नु भएको?
काटेपछि लग्नु भएको यो काट्नु भएको
यहाँ नानाले अब सानो सानो एक डेढ महिना एक डेढ महिना पाल्नुहुन्छ अनि चमाचम बेचिहाल्नुहुन्छ क्या। अब यसले पनि अब पोही खोजेर मर्नै आँटिसकेको रहेछ पोही चाहिँ यसले पनि।
कोही खोजेर आयो बेच्नु भएको।
अब के गर्नु, त्यस्तै हो जिन्दगीको गोरेटोमा। जगडा तान्ने
अब यो पनि
निधारको चाहिँ तान्नुपर्छ अरे हौ, निधारको चाहिँ। ल
गाडी लिएर हिँड्देला, गाडी लिएर हिँड्देला।
यताको चाहिँ क्या, यताको चाहिँ फेरि कहाँ तान्दा आउँछ त हौ, तान्दा पनि फेरि
आउँदै आउँदैन,
पाडाको भन्छ बुरुक बुरुक आउँछ। लु
एक दिन पर्खिनु पर्यो नि फेरि।
ल लु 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 भयो, लु लु बस बस बस, 17 सिट हेलिकप्टर बस केटा हो, कट्याङटङ अब जाने हो। ल लु भान्जा आउनु, अब यतैबाट जाउँ ल हामी।
भाइ लो आऊ, लो भाइ आऊ लो।
भान्जा आउनु, छिटो आउनु, छिटो छिटो, चमाचम ढिलो हुन्छ हामीलाई। लु नाना हामी लाग्यौँ ल। लु मामा।
पल्लोमा हालिदिएको छैन, बोरा फालिराखेका छन् यिनीहरूले,
होइन खोलेको छ दुइटै,
होइन सजिलो हुन्छ भनेर त्यही राखिरहेको
खोलेको छैन।
कहाँ खोलिदिनु पर्दैन त। तिमीहरू चाहिँ के भएको अधुरो काम गरेको? What is this हौ तिमीहरू फेरि यहाँ?
अनि सुँगुर लिएर आउने खोल्यो नि सुरुमा त नि।
राखिदिएछु।
सुँगुर लिएर गयो दुइटा होइन, एउटा खोरमा लगाएको।
अँ होइन अर्को खोरमा, एउटै खोरमा लाउने दुइटामा
अर्कोमा होला।
जाऊ न, जाऊ दुईजना जाऊ, त भान्जाले सक्दैन अहिले। ल साथीहरू अब हाँडी घोप्टो पनि चमाचम तरिकाले अब लोडसोड गरेर अब यताबाट घुराउनु नमिल्ने भएर अब हामी चाहिँ सर यही बाटो हुँदै धराने चोक हुँदै निस्किने। रात पनि पऱ्यो है, डिल्ले चोक, डिल्ले चोक हुँदै हामी जाने आज। सर भर्खर छुट्टी भएको पुनु, यो बाटो लेटाङै जान्छ होइन? बुनु यहाँबाट आर्मी क्याम्प जान्छ होइन? Army camp? ल ठिक छ। आइया ल धराने चोकदेखि अब हामी चाहिँ दक्षिणतिर चमाचम मदन भण्डारी लोकमार्ग निस्किनेको लागि लाग्दैछौँ होइन। अघि आएको बाटोतिर हामी पुग्छौँ साथीहरू। जाडो धेरै छ, विदुर किराँती पुरा बसिरहेको होला दोकानमा भ्याचकी भ्याच मासु बेच्दै। हामी चाहिँ अब ढिलो भइसक्यो, यता र उता लान्टाङ र लुङठुङ है। अब यतिखेर भनेको मासु मारामार बिक्री हुने समय हो। अब तिनैजना हामी यता आएको छौँ, बिचरा एक्लै पनि होला, अलिक स्पिड पनि कुदाउनु पर्ने स्थिति आयो। आम्मामा साह्रो डर लाग्छ यार स्पिड कुदाउनु पनि गाडी घोडा। ल फाइनली चमाचम हाम्रो लाटागाँडा फ्रेस हाउस आइपुग्यौँ। लु भान्जा पो झर्नु तपाईँ यहाँ। ल हामी दुईजना जान्छौँ मासु बेच्नु। ल अब यो चाहिँ हामीले गट्टङटङ कारखानातिर पनि अब झार्नुपर्ने हुन्छ, 17 सिटी हेलिकप्टरलाई पनि चमाचम बनाउनु पर्ने हुन्छ है साथीहरू। अब दुःख धेरै छ, जाडो छ फेरि त्यस्तै चमाचम। ल लु त ल साथीहरू फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे नि एक्सचेन्ज अफरमा पनि हामीले ल्याइसकेको छौँ भने यता मिलन किराँती मेरो आमा चाहिँ के के लाउनु भएको आमा? यो सिन्की 4 दिन भइसक्यो है।
सिन्की हौ, सुकेन, 3-4 दिन भइसक्यो। 3 दिन।
यो घिच्नुको लागि बेच्नुको लागि हो आमा?
बेच्ने नि बिक्री।
ए ल साथीहरू हाम्रो मिलन किराँती मेरो मम्मीको पनि सानो डिपार्टमेन्ट छ होइन। अब हरियो परियो वनस्पतिहरूको व्यापार गर्नुहुन्छ मम्मीले। यसो सिन्की सिन्की चाहियो भने पनि अर्डर गर्नु होला। यो सिन्की चाहिँ अब 2-4 दिनपछि तयारी हुन्छ होला होइन आमा?
हुन्छ, अब भोलि घाम लाग्यो भने।
भोलि घाम लाग्यो भने तयारी हुन्छ है। यो पोका पोका बनाएर बेच्नु आमा?
मानाको बेच्छु।
ए मानाको, मानाको कसरी मानाले बेच्नु?
100 रुपियाँ।
100 रुपियाँ माना, मिठो हुन्छ नि यो सिन्कीको रस।
फेरि सफा नि यही भुइँमा सुकाएर होइन, माथि माथि
ल अब यतापट्टि चाहिँ फेरि हाम्रो डाक्टर चाङ ड्याडले पनि चमाचम तरिकाले वनस्पति हाँडी घोप्टालाई घिचाउनुको लागि वनस्पति
चाहिए, किनेमा चाहिए बनाउ।
काटेको काटेको हुनुहुन्छ। यो वनस्पति चाहिँ बुवा किनेर ल्याउनु भएको कि छ्यामाले ल्याइदिएको हौ?
किनेर ल्याएको त अनि।
बुवा ए किनेकै हो त्यो छ्यामा, लिम्बुनी छ्यामाबाटै?
किनेर ल्याएको।
मलाई पनि तल चाहिएको छ, तल पनि लानुपर्ने छ।
धरान गयो अब भोलि।
किन टाढा जान्छौ?